सम्मान्य अध्यक्षज्यू, आजको विशेष समयमा मैले संघीयता कार्यान्वयन, सफलता र चुनौतीको बारेमा चर्चा गर्न गइराखेको छु। केही सवालहरू उठाउन गइरहेको छु। भारतीय संविधानका निर्माता डाक्टर भीमराव अम्बेडकरले भारतीय संविधान जारी हुँदै गर्दा एउटा चेतावनी दिएका रहेछन्। संविधान जतिसुकै उत्कृष्ट किन नहोस्, त्यसलाई कार्यान्वयन गर्नेहरू खराब भए भने त्यसको परिणाम पनि खराब हुन्छ। संविधान जति नै कमजोर किन नहोस्, त्यसलाई कार्यान्वयन गर्नेहरू राम्रा, नैतिकवान, जिम्मेवार भए भने त्यो संविधानले पनि राम्रो परिणाम दिन सक्छ। आज नेपालमा जनयुद्ध, जनआन्दोलन, संसदीय आन्दोलनबाट प्राप्त एउटा उत्कृष्ट संविधान हामीसँग छ। यो संविधानमा सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समावेशी र समानुपातिकता छ। यो संविधानका यिनी पिल्लरहरू हुन्। यो संविधानको आज ठोस रूपमा भन्दा सङ्घीयता, सुशासन, सामाजिक न्याय, समृद्धि र समाजवाद छ। यो कार्यान्वयन प्रक्रिया अगाडि बढेको झन्डै एक दशक पुग्दैछ। हामी यसको समीक्षा गरिरहेका छौँ। एकातिर केही भएन भन्ने रूपमा, बर्बाद भयो भन्ने रूपमा, सङ्घीयताले बर्बाद पार्यो भन्ने रूपमा, अर्कोतिर सब भइसक्यो, केही बाँकी छैन भन्ने रूपमा, दुई अतिका रूपमा यसको चर्चा परिचर्चा, व्याख्या विश्लेषण हुने गरिरहेको छ। त्यसैले पहिलो कुरा आज म सङ्घीयताको बारेमा चर्चा गर्न चाहन्छु। सङ्घीयता बृहत्तर राष्ट्रिय एकता हो, जहाँ बाह्य राष्ट्रियता र आन्तरिक राष्ट्रियताको एउटा एकीकृत र केन्द्रीकृत अभिव्यक्ति हुन्छ। सङ्घीयता गति, परिवर्तन र समृद्धिको वाहक हो। सङ्घीयता बलियो एकता, सम्पन्नता र सफलता पनि हो, जहाँ जनता शासक हुन्छन्। सङ्घीयता भनेको समाजवाद निर्माण गर्ने एउटा बाटो र आधार हो। तर सङ्घीयता के होइन, एउटा विभ्रम पैदा गर्ने, विभ्रम प्रचार गर्ने कोसिस गरिएको छ। सङ्घीयता साम्प्रदायिकता होइन, सङ्घीयता विखण्डन होइन, सङ्घीयता विभाजन होइन, सङ्घीयता अन्तर्कलह होइन र सङ्घीयता अनेकता पनि होइन। त्यसले सङ्घीयता यो राष्ट्रलाई एकताबद्ध गर्ने एउटा सूत्र हो भन्ने रूपमा यसलाई बुझ्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। यो नेपालमा सङ्घीयता कार्यान्वयन गर्ने प्रक्रियामा जाँदै गर्दा केही ऐतिहासिक पृष्ठभूमि केलाउनुपर्छ। इतिहासतिर फर्किँदा, अलि धेरै पहिला इतिहासतिर फर्किँदा नेपाल, यो हामीले बिर्सिन हुँदैन, नेपाल एउटा 5 विकसित महासभ्यताको सङ्गम थलो हो। यसलाई विभिन्न इतिहासविदहरू, अध्येताहरू, अन्वेषण गर्नेहरूले निष्कर्ष निकालेका छन्। तथ्यले पनि त्यो पुष्टि गर्छ। नेपालमा 5वटा सभ्यता, 5 महासभ्यता भनेको एउटा मङ्गोल सभ्यता हो, जो चिनको, जो मान्छेको विकास, मानव जातिको विकास एउटा पानी नदी सभ्यताबाट विकास भएर आएको हुन्छ। एउटा पहिलो मङ्गोल सभ्यता हो जो चिनको ह्याङ्गो नदी र याङ्सी नदी हुँदै नेपालमा प्रवेश गरेको हो। एउटा यो सभ्यता हामीले भुल्न हुँदैन। दोस्रो खस सभ्यता हो र तेस्रो खस आर्य सभ्यता हो, तेस्रो वैदिक आर्य सभ्यता हो, चौथो अष्टो द्रविडियन सभ्यता हो र अर्को यो अरबियन मुस्लिम इस्लामिक सभ्यता हो। यो 5वटा महासभ्यताहरू मिलेर बनेको एउटा सजीव म्युजियम नेपाल, सायद संसारमा यस्तो देश कहीँ पनि छैन। हामीले यसलाई यो कोणबाट पनि विश्लेषण गर्न सक्छौँ कि नेपाल पर्यटनको आधार अथवा सम्पदा, त्यस्ता प्राकृतिक अथवा मानव निर्मित सभ्यताका हिसाबले हेर्दाखेरि हामीसँग पशुपति छ, हामीसँग लुम्बिनी छ, हामीसँग राम जानकी छ, हामीसँग सगरमाथा छ, जो संसारको सबभन्दा अग्लो शिखर हो। त्योभन्दा आज महत्त्वपूर्ण कुरा हामीसँग विश्व नै आकर्षित गर्न सक्ने संस्कृति छ। एउटा बहुसंस्कृति, एउटा म्युजियमको रूपमा रहेको संस्कृति छ। यो हाम्रो विकासको एउटा आधार हो। अर्को कोणबाट हेर्दा नेपाल राज्यको एउटा विकास प्रक्रियालाई हेर्दा 5 चरणमा हामी विकास भएको देख्न सक्छौँ, पाउन सक्छौँ। इतिहासको एउटा पुरानो पहिला कालखण्डमा नेपाललाई हामीले प्राचीन नेपालका रूपमा चित्रण गर्न सक्छौँ, जहाँ विभिन्न शाक्यमुनिहरू अथवा विभिन्न लिच्छवी कालहरू अथवा मल्लकालहरू चले, लामो समयसम्म सयौँ वर्षसम्म चले, त्यो प्राचीन नेपालका रूपमा त्यसलाई चर्चा गर्न सकिन्छ। दोस्रो फेज, दोस्रो चरण भनेको 22 24 राज्यको एउटा चरण हो, जो 17औँ 18औँ शताब्दीमा जस्तो चलेको पाइन्छ। तेस्रो छोटो समय चलेको भनेको ग्रेटर नेपालको चरण हो। तेस्रो भनेको जहाँ नेपाल एकीकरणपछि पूर्वमा टिस्टा पश्चिम काँगडासम्म अथवा पूर्वको सतजल नदीदेखि पश्चिमको काँगडा नदीसम्म, टिस्टा नदीसम्म यो फैलिएको थियो र जसलाई ग्रेटर नेपालका रूपमा यसलाई बुझ्ने गरिन्छ। र त्यसको साथसाथै 1816को सुगौली सन्धिपछि नेपाल र अङ्ग्रेजको युद्धपछि नेपाल खुम्चिन पुग्यो। थुप्रै भूभागहरू नेपालबाट गुमेर नेपाल जति बच्यो एउटा स्वतन्त्र सार्वभौम राष्ट्रका रूपमा बच्यो, त्यसलाई एउटा स्वतन्त्र सानो देशका रूपमा बुझ्न सकिन्छ। चौथो। पाँचौँ अहिले सङ्घीय गणतन्त्र नेपालको चरणका रूपमा नेपाल प्रवेश गरेको छ। यो रूपमा जस्तो नेपाललाई विकास गर्न अगाडि लैजानका निम्ति यी आधारहरू, यी इतिहासहरू हामीले बिर्सन, हामीले भुल्न, के अरे स्मरण गर्न जरुरी हुन्छ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा, नेपाल व्यवस्था र नेपालमा व्यवस्था र अवस्था फेर्ने एउटा लामो आन्दोलन भयो। झन्डै 50, 60, 70 वर्षसम्म नेपालको व्यवस्था फेर्ने, नेपाली जनताको अवस्था फेर्ने आन्दोलन भयो। त्यो चाहे त्यो 7 सालको क्रान्तिका रूपमा होस्, चाहे 28 सालको झापा आन्दोलनका रूपमा होस्, चाहे 46 सालको आन्दोलनका रूपमा होस्, चाहे 52देखि 62सम्म महान जनयुद्धका रूपमा होस्, मधेस आन्दोलन, विभिन्न आदिवासी जनजाति आन्दोलनका रूपमा होस्, जसले एउटा जनयुद्धको जगमा जनआन्दोलनको पछि एउटा ठुलो एउटा संविधान सभामा देश जो आइपुग्यो, त्यसले व्यवस्था फेर्ने, जनताको अवस्था फेर्ने रूपमा त्यो प्रकट भयो। जहाँ सङ्घीयताको चर्चा गरिरहँदाखेरि कस्तो प्रकृतिको, कसरी राज्यको पुनर्संरचना गर्ने भन्ने सन्दर्भमा सङ्घीयताका अथवा राज्य पुनर्संरचनाका 5वटा पहिचानका आधार, 5वटा सामर्थ्यका आधार भनेर ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मुख्यतः जनतासम्म एउटा बहस चल्यो। पहिलो, दोस्रो संविधान, पहिलो संविधान सभाको चरणमा पहिचानका 5 आधारमा जस्तो भाषाको कुरा, संस्कृतिको कुरा, ऐतिहासिक पृष्ठभूमिको कुरा, जातिको कुरा, भौगोलिक निरन्तरताका कुराहरूलाई पहिचानका रूपमा उठाइएको थियो र त्यो ढङ्गले व्याख्या गरिएको थियो। त्यस्तै सामर्थ्य, हामीले राज्यको पुनर्संरचना गरिसकेपछि, सङ्घीयतामा गइसकेपछि त्यो सङ्घीयता कसरी चल्न सक्छ भनेर पहिल्यै एउटा ठुलो बहस, चर्चा, परिचर्चा चलेर एउटा निष्कर्ष निकालिएको थियो। 5वटा आधारका रूपमा, एउटा आर्थिक अन्तर्सम्बन्धका हिसाबले, साधन स्रोतको सम्भावनाका हिसाबले, प्रशासनिक सुगमताका हिसाबले, भौगोलिक सरलता र सुगमताका हिसाबले र सम्भाव्य अथवा भौतिक पूर्वाधारका हिसाबले 5वटा सम्भाव्यताका हिसाबले यो चर्चा गरेर सङ्घीयतामा गएको थियो। विडम्बना, पहिचानलाई ठिक ढङ्गले जस्तो त्यतिखेर राज्यको पुनर्संरचना गर्दै गर्दा सम्बोधन हुन सकेन, त्यो बाँकी नै छ। बाँकी अहिले सङ्घीयताको बारेमा भएका बहस छलफलहरू नकारात्मक ढङ्गले हेर्दाखेरि नकारात्मक ढङ्गले व्याख्या विश्लेषण गर्ने पनि गरिएको छ। देशमा नकारात्मकता फैलाउने कतै यो सङ्घीयताका कारणले हो कि भनेर एउटा चर्चा गर्ने गरिएको छ, त्यो होइन। त्यसैले हामीले हेर्छौँ अहिले संसारमा सबैभन्दा लामो सङ्घीयताको इतिहास बोकेको देश अमेरिका, जहाँ 175 वर्षको सङ्घीयताको इतिहास बोकेको छ। हाम्रो छिमेकी राष्ट्र भारत नै 75 वर्षको इतिहास बोकेको छ। सङ्घीयताको इतिहास भर्खर हामीले 8-9 वर्षको इतिहास हामीसँग छ। त्यसकारण जे जति सकारात्मक सफलता र एउटा परिणाम हामीले निकाल्न सफल भएका छौँ त्यो सङ्घीयताका कारणले हो, राज्य पुनर्संरचनाका कारणले हो, सङ्घीयताका कारणले हो भन्ने कुरा म राख्न चाहन्छु। र त्यसको साथसाथै सानो देश, संसारमा नेपालभन्दा साना देशहरू पनि सङ्घीयतामा छन्, संसारकै सबभन्दा ठुलो देश रुस जस्ता देशहरू पनि सङ्घीयतामा छन्। त्यसैले यो भूगोलले निर्धारण गर्ने कुरा पनि होइन। त्यसकारण नेपालमा मैले सुरुमै चर्चा गरे जस्तै यी 5वटा महासभ्यता, पनि जस्तो यो अहिलेका 7वटा प्रदेशहरू जस्तो जोडिएका छन्। हाम्रो एउटा विकासको आधार, पूर्वाधार यसले एउटा दिइराखेको छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै संघीयता कार्यान्वयनमा हामीले यहाँसम्म आइपुग्दाखेरि जस्तो सफलता, हामीले धेरै सफलता हासिल गर्न सक्नुपर्ने हुन्थ्यो, अपेक्षाकृत ती सफलताहरू हासिल हुन सकेका त छैनन्। खास गरी सङ्घीय सरकारलाई कानुन नीति निर्माणका रूपमा लिने र प्रदेश सरकारलाई विकास निर्माणका हिसाबले विकास निर्माणको एउटा वाहकका रूपमा लिने र स्थानीय सरकारलाई जनसेवाका रूपमा लिने, जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ। स्थानीय सरकार भनेको जनताको घरदैलोसँग जोडिएको हुन्छ। त्यसकारण स्थानीय सरकार, स्थानीय तह र स्थानीय सरकार भनेको जनताको सेवासँग जोडिएको हो, प्रदेश सरकार भनेको विकाससँग जोडिएको हो र सङ्घीय सरकार भनेको कानुन निर्माण, नीति निर्माणसँग जोडिएका रूपमा हामीले लिन सकेनौँ। यसरी यो रूपमा लिन सक्दाखेरि हामीले तीव्रतामा विकास गर्न सक्छौँ र त्यसको साथसाथै यही सङ्घीयता हो। अविकसित, गरिब र अविकसित ठाउँबाट आउँदो 2026मा यो देश एउटा विकसित राष्ट्रको स्तरमा जस्तो उठ्दैछ। यसका पछाडिको एउटा कारण, एउटा महत्त्वपूर्ण कारण पनि जस्तो सङ्घीयता हो भनेर मैले राख्न चाहन्छु। र त्यस्तै सङ्घीयता कार्यान्वयनमा आउँदाखेरि केही मतलब चुनौतीहरू स्वाभाविक रूपमा छन्। सङ्घीयताका चार आत्माहरू मैले भन्छु कि राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयता र सांस्कृतिक सङ्घीयता। राजनीतिक सङ्घीयताका हिसाबले त राज्य पुनर्संरचना गएपछि एक हदसम्म त्यो हल भयो। प्रशासनिक सङ्घीयता जो ऐन बन्न नसक्दाखेरि अझैसम्म त्यो तल अधिकार जान सकेको छैन। वित्तीय सङ्घीयताका हिसाबले हेर्दाखेरि अर्थतन्त्रको पुनर्संरचना गर्न, अर्थतन्त्रको पुनर्निर्माण पुनर्संरचना गर्न बाँकी नै छ। हामीले अहिले दिने गरेको सङ्घलाई 15% बजेट, प्रदेशलाई 15% र 70% बजेट सङ्घमा राख्ने जे एउटा प्रचलन छ यसलाई उल्टाउनुपर्छ। प्रदेशलाई 30%, स्थानीयलाई 30% राखेर सङ्घमा 40% बजेट राख्दा मात्रै सङ्घीयताको मर्मलाई हामीले ठिक ढङ्गले आत्मसात गर्न सकेको हुन्छ वित्तीय सङ्घीयताका हिसाबले। त्यस्तै सांस्कृतिक सङ्घीयताका हिसाबले चाहे भाषा, चाहे संस्कृति, चाहे धर्म, चाहे तलका रीतिरिवाजहरू जो हुन् यसको संरक्षण, प्रवर्धन र विकास गर्ने दायित्व, जिम्मा र यसको ठिक ढङ्गले मर्म बोध गर्न सक्ने स्थानीय सरकार र प्रदेश सरकार नै हुन सक्छन्। एउटा सङ्घीय सरकारले अहिले अभौतिक संस्कृति सम्पदा भनेर यहाँ एउटा विधेयक पेश गरेको छ। सायद त्यो एउटा प्रदेश सरकार र स्थानीय सरकारले प्राप्त गरेको अधिकार अथवा संविधानको कार्यसूचीमा स्थानीय सरकार र प्रदेश सरकारलाई जे ढङ्गले विनियोजन दिइएको छ तल, त्यो पनि कुनै न कुनै रूपमा जस्तो हस्तक्षेप हुन पुग्छ भन्ने कुरा मलाई लागिराखेको छ र त्यो म राख्न चाहन्छु। किनकि त्यो सङ्घ र प्रदेश के अरे प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ त्यो कुरा। र अन्तमा आउँदा ठोस रूपमा सङ्घीयता कार्यान्वयनका चुनौतीहरू के हुन् भनेर ठोस रूपमा हेर्दा कोही व्यक्ति विशेष, पार्टी विशेषको कुरा होइन, यो कुरा नयाँ ढङ्गले एउटा बहस छलफल गर्न जरुरी छ। हामी कहाँ अहङ्कारी पूर्ण नेतृत्व भयो जसले कसैसँग हार्न नजान्ने, हार्न नमान्ने, त्यसले जनतासँग पनि जित्ने, राष्ट्रसँग पनि जित्ने, भविष्यको पुस्ता, भावी पुस्तासँग पनि जित्ने अहङ्कारी नेतृत्व नै अहिले एउटा सङ्घीयता कार्यान्वयनको एउटा बाधक हो। म यहाँ भन्न चाहन्छु, 2064 सालमा संविधान सभाको चुनाव भयो। गिरिजाप्रसाद कोइरालाले त्यो हार्ने कुरा थाहा थियो, तर आफू हारेर देश संविधान सभामा गयो। यो हार्न जान्नुपर्छ। 2070 सालमा पुष्पकमल दाहाल प्रचण्डले दोस्रो संविधान सभाको चुनाव गराउँदै गर्दा आफ्नो पार्टी विभाजन भएको थियो, फुटेको थियो, चुनाव हार्ने कुरा निश्चित थियो, तर आफू हारेर पनि राष्ट्रलाई जिताउने, संविधान सभालाई जिताउने यो स्पिरिट मतलब अहिलेको नेतृत्वमा आउन जरुरी छ, म यो राख्न चाहन्छु। त्यसकारण हामी कहाँ अहङ्कारी नेतृत्व नै संघीयता कार्यान्वयनको एउटा समस्या हो, एउटा बाधक हो भन्न चाहन्छु। त्यस्तै संघीयता कार्यान्वयनको अर्को चुनौती, अर्को समस्या भनेको एकात्मक प्रणालीको अभ्यस्तता र आदत हो। हामीले देख्यौँ अहिले शिक्षा ऐन बन्दा, निजामती कर्मचारी निजामती ऐन बन्दा हामीले देख्यौँ ब्युरोक्रेसीका टप लेभलका कर्मचारीहरू एउटा मतलब जस्तो देउसी खेले जस्तो गरेर जो कुलिङ पिरियडको जो एउटा कथा व्यथा छ, जहाँ एउटा समितिका सभापति राजनीतिक नेतृत्वले एउटा नैतिकता देखायो, ब्युरोक्रेसीभित्रको माथिल्लो लेभलको कर्मचारीले त्यो नैतिकता देखाउनुपर्छ कि पर्दैन? त्यसकारण हामीले यसबाट प्रष्ट देख्न सक्छौँ एकात्मक प्रणालीको अभ्यस्तता छ, आदत छ। संघीयता कार्यान्वयनको अर्को बाधक तत्त्व भनेको त्यो प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई हामीले यो ऊ नभनेर कुनै दलीय स्वार्थबाट माथि उठेर त्यसलाई पराजित गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र त्यसको साथसाथै अर्को समस्या भनेको दलाल पुँजीवाद र बिचौलियाको दबदबा पनि यो संघीयता कार्यान्वयनको अर्को समस्या हो।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे, समय 12 मिनेट। यसपछि मान्य सदस्य पदमबहादुर परियार।